हेलो गाइज, आज पनि म तपाईहरुको लागि चाहिँ एउटा छोटो मिठो भ्लग लिएर आएको छु। हजुरहरूले नछुटाइकन हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो, आज पनि मैले मिनी भ्लग के को बारेमा लिएर आएको छु भन्दाखेरि चाहिँ आज चाहिँ नुवाकोट दरबारको बारेमा थोरै हजुरहरूलाई देखाउँ कि भनेर एकदमै मैले चाहिँ छोटो मिठो बनाउने प्रयास गरेको छु। हजुरहरूले ध्यान दिएर हेरिदिनु होला, लाइक हान्नु होला, कमेन्ट गरिदिनु होला हैन, हुन्छ नि हजुरहरूले अलिकति माया देखाइदिनु होला, किनकि यो मेरो नयाँ युट्युब च्यानल हो। सो त्यसैले तपाईहरुले चाहिँ अलिकति माया देखाइदिनु होला। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि बटार छौँ। बटारबाट हामी चाहिँ आज नुवाकोट दरबारको यात्रामा हो र हामी चाहिँ नुवाकोट दरबार जानेछौँ। के कस्तो हुन्छ तपाईहरुलाई देखाउने छु है त। हजुरहरूले हेर्नु होला के कस्तो छ दृश्यहरू हैन, एकदमै राम्रो लाग्छ अनि मजाले साथीहरूलाई पनि सेयर गरिदिनु होला। त्यही हो, हामी चाहिँ दुईजना मात्रै गएको छौँ, रमाइलो गर्दै गएका छौँ दुईजना हैन। त्यही हो, यो चाहिँ देख्न सक्नुहुन्छ आर्मी क्याम्प, यो चाहिँ एकदमै राम्रो छ। यो पनि हजुरहरूलाई मैले योभन्दा अगाडिको भ्लगमा पनि देखाइसकेको छु। सो तपाईँहरूले नछुटाइ हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। Let's see, हेरौँ अबका बाटोहरू कस्ता छन् के छन् हैन, हजुरहरूले राम्रोसँग हेर्नु होला है त। त्यही हो, हजुरहरूले राम्रो मानेर हेरिदिनु होला। हामी पनि दुईजना छौँ, गफ गर्दै गइरहेछौँ हैन। त्यही हो, हजुरहरूलाई म एक एक ठाउँहरू पनि लोकेसन दिन्छु, कसरी जाने के गरी जाने भनेर हैन, यसो सल्लाह पनि दिन्छु हैन। तपाईँहरूलाई बाइकमा जाँदा कति लाग्छ, गाडीमा जाँदा कति लाग्छ, हिँडेर जाँदा कति लाग्छ, बाटो त्यहाँको कस्तो छ भनेर सबै मैले चाहिँ तपाईँहरूलाई एउटा पनि स्किप नगरिकन त हजुरहरूलाई देखाएको छु। अगाडि रोडको छ भने पछाडि हामी छौँ, देख्न सक्नुहुन्छ। अगाडि सानो क्यामेरामा देखाइरहेको चाहिँ अगाडि रोड हो र पछाडि चाहिँ हामी भइहाल्यौँ। Let's see, हेर्नु होला कस्तो छ एकदम यहाँको फेसिलिटिजहरू एकदमै राम्रो रहेछ क्या। मैले त सोचेको थिएँ यहाँलाई 40-50 मिनट त लाग्छ हामीलाई पुग्नलाई भनेर, गएको मान्छे हामी चाहिँ 10 मिनटमा नुवाकोट दरबार पुगेको छौँ। यो देख्न सक्नुहुन्छ, यो गेट चाहिँ विदुरको हो र यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय हो। जिल्ला कार्यालय प्रहरी छ यहाँ चाहिँ हैन। यहाँनिर चाहिँ हरेक कामहरू हुन्छ, यता यो क्षेत्रको मान्छेहरूको नागरिकताहरू बनाउने, पासपोर्टहरू बनाउने सबै काम चाहिँ यहाँबाट भइन्छ। यहाँ अस्ति म्यादी प्रहरीको निर्वाचन क्षेत्रको लागि पनि यहीँबाट नै सेलेक्ट गरेको थियो र यहीँबाट नै 1 किलोमिटर दौड यहाँदेखि उकालो कुदाएको थियो। त्यसको लागि हामी दुईजना पनि सहभागी भएका थियौँ र दौडमा चाहिँ हामी दुईजना नै फर्स्ट र सेकेन्ड भएका थियौँ भने यहाँको चाहिँ क्षेत्रहरू मलाई एकदमै मनपर्छ। त्यसैले म चाहिँ आज नुवाकोट दरबार जाने निदो गरेँ र त्यसरी हामी दुईजना चाहिँ आज गफ गर्दै गयौँ, रमाइलो पनि भयो र हजुरहरूलाई पनि भिडियो पनि देखाउने भएँ हैन। सो त्यसैले हजुरहरूले हेर्नुहोला भन्न चाहन्छु। र बाटो चाहिँ कुरा गर्नुपर्दाखेरि तपाईँलाई एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ एकदमै टाइम लाग्छ भनेर नसोच्नु होला र नुवाकोट दरबार पनि घुम्न जानलाई नछुटाउनु होला भन्न चाहन्छु। यदि तपाईँहरूलाई घुम्न जान मन छ भने मसँग बाइक छैन, मसँग सवारी साधन छैन भनेर चिन्ता चाहिँ नगर्नु होला। मान्छे बाँचुन्जेल नै हो रमाइलो गर्ने। सो त्यसैले गर्दाखेरि बाँचुन्जेल नै गर्नुहोस् हैन, लोभ नगर्नुहोस् पैसाको हैन, 1-2 सयमा पनि पुऱ्याइदिन्छ होला हजुरहरूलाई हैन गाडीले। सो त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ आज छोटो समयमा निर्णय नै थिएन हामी यहाँ घुम्न जाने भनेर। हाम्रो चाहिँ खासमा कहाँ घुम्न जाने प्लानिङ थियो भन्दा नाङ्गे डाँडा थियो। सो नाङ्गे डाँडा जाने भनेर प्लानिङ गर्दै गर्दाखेरि चाहिँ हामीले छिट्टो समय नभ्याएर थोरै समय थियो, त्यो समयमा चाहिँ हामी चाहिँ हैन 30-40 मिनटमा हामी बरु नुवाकोट दरबार घुमेर आऊँ र नाङ्गे डाँडा चाहिँ अर्को नेक्स्ट टाइममा जाउँ भन्ने कुरा गऱ्यौँ र त्यसमै हामी चाहिँ नुवाकोट दरबारलाई एक्सेप्ट गरेर हामी चाहिँ हिँडिसकेका छौँ। बाटो एकदमै के भन्नुहुन्छ नि, सोचे भन्दा पनि एकदम राम्रो छ कि, एकदम हाइवे जस्तै छ बाटो, पुरै पिच रहेछ। हामीले त अब भन्यौँ नि पिच छैन होला, बिच बाटोसम्म मात्रै होला पिच भन्ने सोचेको, तर एकदम राम्रो रहेछ बाटो। हामीले 40 मिनट समथिङ त्यस्तै लाग्छ भनेर हिँडेको मान्छे भ्लग बनाउँदै जाँदाखेरि चाहिँ हामी 10 मिनटभित्र नै ठ्याक्कै पुगेको म अहिले हजुरहरूलाई देखाउने छु। हामी चाहिँ गफे गफमा नै थियौँ होइन, धेरै स्पिड पनि थिएन, हामी ठिक्क थियो स्पिड। त्यही हो, गफ गर्दै गइयो, रमाइलो गर्दै गइयो हामी दुईजना साथी चाहिँ। त्यसैले गर्दाखेरि हिँडेको पनि थाहा भएन, कति चाँडो पुग्यो त्यो पनि थाहा भएन। र तपाईँहरू पनि बोरिङ मानेर नजानुहोस्। यदि बोरिङ मान्नुहुन्छ भने दिमागले नै तपाईँहरूको बोरिङ दिमागलाई अनि बाटोलाई पनि अलि बोरिङ तरिकाले नै हुनसक्छ। सो त्यसैले गर्दा फन्नी हुनुहोस् होइन, जुनै अवस्थामा पनि तपाईँ जति समस्या आए पनि दुःख चाहिँ नमान्नु होला र समस्या आइपरेमा पनि बिस्तारै त्यसलाई समाधान गर्नुहोला भन्न चाहन्छु। त्यही हो, हामी पनि त्यही हो, गफ गर्दै गइयो, समस्या छैन हामीलाई पनि त्यही हो। त्यसैले I hope तपाईँहरूको पनि समस्या छ भने त्यसरी समस्यालाई समस्यामै नमार्नुहोस्, समस्यालाई हाँसेर त्यसलाई समाधान गर्नुहुन्छ भन्ने पनि आशा गर्दछु। जिन्दगीमा एक बारको जिन्दगीमा चाहिने भनेको नै मान्छेलाई खुसी हो। सो त्यसैले गर्दाखेरि एक बारको जिन्दगी तपाईँले दुःख जीवन दुःखमा नबिताउनु होला भन्न चाहन्छु। र यति राम्रो क्षेत्रहरू छन् घुम्नका लागि, यति राम्रा दृश्यहरू देख्न सक्ने क्षेत्रहरू छन्। सो तपाईँहरूले त्यो क्षेत्रलाई चाहिँ नगुमाउनुहोस् पनि भन्न चाहन्छु। र सो तपाईँहरूले हेर्नुहुन्छ, घुम्नुहुन्छ भन्ने आशा पनि गर्दछु। यो मेरो भिडियो हेरेर मेरो अहिले यो युट्युब च्यानल नयाँ हो होइन, हजुरहरूले बिस्तारै माया गर्दै हुनुहुन्छ, मैले खोलेको पनि धेरै भएको छैन। र त्यसै गरी मैले टिकटक आइडी पनि भर्खरै नयाँ खोलेको छु, एआर भ्लग सेम युट्युब च्यानलको जस्तै सेम नेम राखेर मैले एउटा टिकटक एकाउन्ट पनि खोलेको छु, जुन टिकटक आइडी चाहिँ अहिले 2 दिनको भएको छ। र त्यो टिकटक आइडी पनि तपाईँहरूलाई म यहाँ राख्ने छु। सो यो युट्युब च्यानललाई टिकटकमा लगेर अपडेट गर्नेछु र टिकटक युट्युबमा पनि टिकटकको च्यानल चाहिँ म तपाईँहरूलाई देखाउने छु, ताकि हजुरहरूले मेरो युट्युब च्यानललाई नि हेल्प गर्नुहोस् र मैले पनि तपाईँहरूलाई यस्तो भिडियोहरू देखाउन पाऊँ होइन। आफू मात्रै किन घुम्ने भनेर हजुरहरू नजाने मान्छेलाई, नगएको मान्छेलाई कस्तो छ त अहिले हो 2026मा नुवाकोट दरबार भन्दै गर्दाखेरि त्यो अहिलेको ताजा ताजा अपडेटहरू चाहिँ हजुरहरूप्रति लिन पाऊँ, देखाउन पाऊँ भन्ने मेरो पनि ठुलो आशा हो। मलाई ठुलो भ्लगर बन्न त मन छैन होइन, अब यदि हजुरहरूको मायाले बनेछु भने पनि त्यो छुट्टै कुरा हो। तर मेरो मन भनेको चाहिँ एक बारको जिन्दगीमा बाँचुन्जेल चाहिँ हजुरहरूप्रति माया देखाउँ, हजुरहरूले माया देखाउनु हो, मैले पनि हजुरहरूलाई सेम टु सेम हुन्छ नि माया गरौँ र माया पाऊँ भन्ने नै मेरो पनि भनाइ हो। सो त्यसैले गर्दाखेरि म मात्रै किन घुम्ने भनेर नगएको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ एकदमै हुन्छ नि ठुलो सहयोग पुग्छ क्या। हजुरहरू नगएको मान्छेलाई नि देखिसकेपछि नुवाकोट दरबार जाम जाम लागोस् होइन। सो त्यसैले गर्दाखेरि बाटो चाहिँ एकदम तपाईँहरूले सोचे भन्दा पनि एकदम राम्रो छ। त्यसैले गर्दाखेरि हामी चाहिँ 40 मिनट लगभग लाग्छ होला भनेर हिँडेको मान्छे जाँदाखेरि हामीलाई चाहिँ 10 मिनट लाग्यो। अब सोच्नुहोस् कि बाटो कति मिनटको डिफ्रेन्समा रहेछ, 30 मिनट चाहिँ हामीले सोचेको भन्दा फरक डिफ्रेन्सको बाटो निक्ल्यो कि। सो एकदम हाइवे जस्तै छ कि बाटो, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, मैले देखाएको छु प्रत्यक्ष, मैले काहीँ पनि कट गरेको छैन। हजुरहरूले एकदम हेर्नु होला होइन, नराम्रो भए पनि राम्रो मानिदिनु होला। म तपाईँहरूलाई यो भिडियोमा यस्तै भयो, अर्को भिडियो हँसाउने ल्याउने छु होइन, फेरि कसैलाई त हेर्दा हेर्दा दिक्क पनि लाग्न सक्छ नि त होइन। सो त्यसैले गर्दाखेरि यो भिडियोमा चाहिँ मैले खासै हँसाएको छैन, हामी चाहिँ आफ्नै कुरामा हाँसिरहेको छौँ। र तपाईँहरूलाई योभन्दा नेक्स्ट भिडियो, यो भिडियोलाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन नबिर्सिनु होला। म अर्को भिडियोमा चाहिँ हजुरहरूलाई एकदम रोमान्टिक, एकदम हँसाउने खाले भिडियो लिएर आउनेछु होइन। जसरी हुन्छ कसरी हुन्छ तपाईँहरूलाई म हँसाउने र फसाउनेमा नि पर्दिनँ, तर हँसाउनेमा पर्छु, फसाउन चाहिँ म सक्दिनँ होइन। त्यही हो, हजुरहरूलाई हँसाउँछु, हँसाउने प्रयास गर्नेछु। योभन्दा अर्को भिडियोमा टिकटकमा गएर पनि माया देखाइदिनु होला भन्न चाहन्छु। सो त्यसैले हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला होइन, पज नगर्नु होला, स्किप नगर्नु होला। एकदमै राम्रो छ भिडियो, एकदमै राम्रो छ यो नुवाकोट दरबार। तपाईँहरूले चाहिँ एकदम यो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। सो त्यसैले बाटो चाहिँ एकदम राम्रो छ। हजुरहरू दुईजना एकजना होइन आफ्नो ग्रुपहरू लिएर घुम्न पनि आउन सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ एकदमै राम्रो छ। नुवाकोट दरबारबाट भ्यू देख्ने जस्तै बटार, बिदुर, खोलानी विभिन्न क्षेत्रहरू पनि तपाईँले त्यहाँबाट चाहिँ देख्न पनि सक्नुहुन्छ र एकदमै राम्रो पनि रहेछ। हामी घुमिसकेका छौँ र तपाईँलाई पनि म देखाउने छु। हतार नगर्नुहोस्, बिस्तारै हेर्नुहोस् होइन। त्यही हो, हजुरहरूलाई म नुवाकोट जिल्लाको विभिन्न क्षेत्रहरू चाहिँ मैले तपाईँहरूलाई देखाउने छु। र मेरो पनि उद्देश्य के हो भन्दाखेरि हरेक क्षेत्र घुम्ने र हजुरहरूलाई पनि देखाउँदै जाने।
यो चाहिँ मेरो उद्देश्य हो। त्यसैले मैले चाहिँ हजुरहरूलाई एउटा देखाउने भनेर नै मैले एउटा छोटो मिठो भ्लग बनाउनको लागि युट्युब च्यानल क्रिएट गरेको हो। नत्र म टिकटकमै यो अपडेट गर्थेँ होला, किनकि टिकटकले धेरै लामो भिडियो चाहिँ नरुचाएको कारणले गर्दाखेरि मैले चाहिँ युट्युब च्यानल खोलेको हो। यो युट्युब च्यानल नयाँ हो, हजुरहरूले माया गरिदिनु होला भन्न चाहन्छु। र टिकटक आइडी पनि मैले अहिले नयाँ खोलेको छु, त्यसमा पनि तपाईँहरूले माया देखाइदिनुहुन्छ भन्ने आशाको साथ म चाहिँ हजुरहरूप्रति एकदमै आभारी प्रकट गर्दछु। त्यही हो, हजुरहरूले राम्रोसँग माया गरिदिनु होला होइन, हुन्छ नि। हजुरहरूलाई म देखाउने काम म गर्छु, तपाईँहरूले उताबाट होइन हुन्छ नि यस्तो त्यस्तो भनेर यसो हल्का फुल्का कमेन्ट पनि छोडिदिनु होला होइन, कहाँको कहाँको होइन, के कस्तो कुन ठाउँको होइन भन्नु। म हजुरहरूलाई जे जे हजुरहरूले भने जस्तै पनि म बनाउने प्रयास गर्नेछु होइन। यो ठाउँको चाहियो, त्यो ठाउँको चाहियो हुन्छ नि, त्यो ठाउँको पनि म हजुरहरूलाई गएर यसो भिडियो बनाउने प्रयास गर्नेछु। सो तपाईँहरूले चाहिँ माया चाहिँ देखाउन एकदमै जरुरी छ भन्ने मेरो भनाइ हो। हामी चाहिँ नुवाकोट दरबारभित्र प्रवेश गरिसकेका छौँ र देख्न सक्नुहुन्छ उता चाहिँ भिडियो बनाउन दिएन। यो चाहिँ श्री भैरवी मन्दिर होइन, यता वल्लो साइडको मन्दिरभित्र छिरिसकेका छौँ। सो त्यही हो, हजुरहरूलाई देखाउने अहिले खासै केही त छैन, तर पनि आउनुहोस्, भ्रमण गर्नुहोस्। अहिले चाहिँ बन्दै रहेछ होइन, पहिलाभन्दा फेरि पनि अहिले चाहिँ राम्रो बनिरहेको रहेछ। अहिले चाहिँ जुन चाइना कम्पनीले चाहिँ हाम्रो यो दरबारको लागि चाहिँ धेरै नै सहयोग गरेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले रिसेन्टली चाहिँ बन्न सक्दैन होला, तर अझै वेट गरौँ होइन, एक दुई वर्षपछि चाहिँ फेरि बन्छ भन्ने मेरो चाहिँ भनाइ हो, अर्थात् ठुलो आश छ र बन्छ पनि होला सायद, बनाइरहेको छ। अहिले घुम्नको लागि चाहिँ यति नै हो यहाँको लागि। र योभन्दा अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यही क्षेत्रमा रहेको स्वयम्भू भन्ने मन्दिर, स्वयम्भू भनेर चिनिँदो रहेछ, योभन्दा माथिल्लो ठाउँमा रहेको चाहिँ यो चाहिँ दरबार क्षेत्र भयो होइन। योभन्दा छुट्टै अलग्गै अर्को स्वयम्भू क्षेत्र भन्ने रहेछ, जुन त्यो भिडियो चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा देखाउने छु। हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मलाई अरू केही पनि चाहिएन, हजुरहरूको एउटा कमेन्ट, एउटा लाइक, एउटा सब्सक्राइब त्यति भए पुग्छ। सो मैले चाहिँ हजुरहरूलाई त्यति गरिदिनु भयो भने हजुरहरूलाई म अर्को भिडियो पनि एकदमै राम्रो होइन हुन्छ नि, विभिन्न ठाउँहरूको भिडियो चाहिँ एकदमै राम्रो गरी अपडेट गर्ने प्रयास गर्नेछु। सो त्यसैले नुवाकोट दरबार क्षेत्र चाहिँ अहिले यही हो, देख्न सक्नुहुन्छ। मैले क्यामेरा घुमाएको छु, अगाडि पृथ्वीनारायण शाहको पोस्टर पनि देखाएको छु होइन। त्यही हो, अहिलेको लागि चाहिँ उहाँ अगाडि देख्नु भएको छ जुन, त्यो चाहिँ अहिले बनाइरहेको छ होइन। सपोर्ट गरेर चाइना कम्पनीले चाहिँ एकदमै राम्रो बनाइदिने प्रयास गरेको छ। Let's see, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। धन्यवाद।